भोलि फागुनको 1 गते सूर्यले आफ्नो मकर राशिलाई छोडेर कुम्भ राशिमा प्रवेश गर्ने यो पहिलो दिन रहेको छ, जुन फागुनको 1 गते। यो फागुनको 1 गतेबाट नै विशेष गरेर यी चार राशिलाई, अरू राशिलाई म के हुन्छ भन्न सक्दिनँ, केही अनिष्टता अशुभता अवश्यमै छाउँछ, तर यी चार राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर सूर्यको कृपा, विशेष गरेर चन्द्रमा अनि लक्ष्मीको कृपा अवश्यमै प्रदान गरिरहनेछन्। जब सूर्य शनिको राशिमा गएर बसिरहेको छ, जो अन्धकारलाई भने उज्यालोले चिर्दैछ अथवा नराम्रोलाई त्याग गरेर राम्रोको तपाईँको जीवनहरूमा उदारतापनहरू बढाउँदैछ, जुन फाल्गुनको महिनामा यी चार राशि भएका व्यक्तिले यिनीहरूको भाग्य भने सूर्यको जस्तै चम्किन्छ भनेर पनि भनिएको छ। भन्नुको मतलब तपाईँले कर्म नगरेर सबै तपाईँलाई राम्रो हुन्छ र सफलता सदैव प्राप्ति गर्नुहुन्छ भन्ने होइन। तपाईँले एउटा सफलता प्राप्ति गर्नको लागि पनि तपाईँको शुद्ध चेतना र शुद्ध विचार हुनुपर्यो, तपाईँले तब मात्रै कार्य सुसम्पन्न हुने गर्दछ। हो, त्यसैले तपाईँलाई सकारात्मक बाटोतिर दिने अथवा सकारात्मक ज्ञानको बाटोतिर तपाईँलाई अगाडि बढाउनको लागि त त्यो ऊर्जा चाहियो। त्यो ऊर्जा प्रदान गर्ने ग्रह भनेर के हुन्छ त? सूर्यलाई लिने गर्दछ। सूर्यका किरण पृथ्वीमा 1 हप्तादेखि 2 हप्ता यानि 15 दिनदेखि 20 दिनसम्म पनि यदि आएन भने देख्नु हुन सक्छ नि, के हुन्छ? भएका जुन अन्न बालीहरू जो जति थियो त्यो सबै नष्ट हुन थाल्दछ। भएका फुलेका फुलमा पनि फल लाग्न सक्दैन। सूर्यको किरणमा एउटा यस्तो शक्ति छ, एउटा वीर्यवात भनेर पनि भनिने गर्दछ। शुक्रकीट भनेको पृथ्वीबाट उत्पन्न भएको हो भने यो जसलाई अन्ड भनेर भनिन्छ भने शुक्रकीट भनेको के हो त? सूर्यबाट आएको किरण हो। जब अन्ड र शुक्रकीटको मेलन भएर एउटा जुन अब एउटा बच्चा रहन्छ हो, त्यस्तै गरेर हो अन्ड र वीर्य हो, त्यस्तै गरेर एउटा ठुलो एउटा महत्त्व रहेको छ यो सूर्यको किरणमा। यस्तो पावरफुल शक्ति रहेको छ जसले ढलेकोलाई उठाउन सिकाउँछ, हिम्मत हारेकोलाई हिम्मत जगाउन सिकाउने एउटा यो पावरफुल ग्रह भनेर भन्दछौँ हामीले सूर्य ग्रहलाई। र यो सूर्य ग्रहले परिवर्तन गर्दै गर्दा यी चार राशिको जीवन पनि अवश्यमै परिवर्तन हुने गर्दछ। यी कुन कुन चार राशि रहेका छन् त जुन फाल्गुनको महिनामा विशेष गरेर लाभ प्राप्ति गर्ने? ती राशिलाई सुरु गर्नुभन्दा पूर्व यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमै गर्न नभुल्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला। र जसले जीवनहरूमा धनको चाह छ, अधुरा तपाईँलाई धनबाट अधुरा कुनै पनि कार्यहरू छन् भने यी पूर्ण हुन् भन्ने चाहनुहुन्छ भने लक्ष्मी माता की जय। र जीवनमा अझै पनि म धेरै प्रगति गरौँ, म सानो पदमा छु, म ठुलो पदमा जाउँ भने पद पूर्ति होस् र मैले जागिर खानुपर्छ, पितृसुखहरू प्राप्ति गर्नुपर्छ, आत्मबलमा वृद्धि गराउनु पर्दछ भनेर निडर भएर अगाडि बोल्न सक्नुपर्दछ भन्ने यदि तपाईँ हुनुहुन्छ भने सूर्य नारायणाय नमः लेख्न नभुल्नुहोला। अब कुन कुन रहेका छन् त यी चार राशि, ती राशिलाई म अब सुरु गर्दैछु। जुन यहाँ पहिलो राशि यहाँ हुन आउँछ मित्र अनि महानुभावहरू, जुन राशि यहाँ रहेको छ, जुन म यहाँ तपाईँलाई विशेष गरेर बताउँदैछु, जुन फाल्गुनको महिनामा लाभप्रद अनि लाभान्वित हुने यहाँ पहिलो राशि रहेको छ धनु राशि, जसलाई एउटा धर्मको ध्वज, धर्मको अखडा भनेर पनि भन्न सकिन्छ धनु राशिलाई। यिनीहरूको एउटा विचारीय क्रान्ति हुने गर्दछ। यिनीहरू योजनाबद्ध रूपले कुनै पनि राम्रो नराम्रो छुट्याउन सक्दछन् योजनाबद्ध हिसाबले पनि भनेर भनिएको छ। तर धनु राशि भएका व्यक्तिलाई भने अन्य क्षेत्र के हुन्छ म भन्न सक्दिनँ, तर हाम्रो जीवनमा सूर्य वित्त लाभम भनेर भन्छ अथवा वित्त लाभ भनेको धन लाभ हुँदैछ भनेर पनि भनिएको छ। ओहो, तपाईँको कसरी लाभ हुँदैछ त? तपाईँलाई के धनको बिटाइ आएर पर्ने हो? त्यस्तो पनि हुन्छ र? कदापि पनि हुँदैन। तर धन प्राप्ति भनेको तपाईँको कहीँ फँसेको धन थियो भने प्राप्ति गर्न सक्नुहुन्छ। कुनै कारोबार गरेर व्यक्तिहरूसँग साझेदारी गरेर धनको कारणले गर्दा आफ्नो व्यावसायिक रूपमा कुनै पनि कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। र साथसाथै धनको जीवनमा यदि धनबाट कुनै रोकिएका काम थिए भने ती कामहरू सहजै टर्न सक्दछ। तपाईँले एउटा कार्य खोजिरहनु भएको, काम खोजिरहनु भएको थियो, काम पाउनु भएको थिएन, तपाईँले काम पाउन सक्नुहुन्छ। तपाईँको जीवनको ठुलो सफलता यही त हो नि। तपाईँ जे द्वारा पीडित हुनुहुन्छ त्यही तपाईँ प्राप्ति गर्दै हुनुहुन्छ। अझ मेरो जीवनमा के भएको छैन भन्नु त यो मूर्खता हो नि त। हो, त्यसैले जुन धनु राशि भएका व्यक्तिहरूलाई भने श्री प्राप्ति भन्ने रहेको छ। अवश्यमेव धनको क्षेत्र भने विशेष गरेर तपाईँलाई उन्नत बनाउँदछ, लाभ गराउने गर्दछ भन्ने कुराहरू यहाँ रहेको छ। त्यसैले धनु राशिलाई पनि विशेष गरेर यो फागुनको महिना एउटा पावन रहेको छ, शुभ रहेको छ भन्ने कुराहरू मैले तपाईँलाई विशेष गरेर अब बताएँ। र अब यहाँ दोस्रो राशि कुन होला त? फागुनको महिनामा विशेष गरेर लाभ प्राप्ति गर्ने एउटा पावन राशि कुन हुन सक्दछ भन्ने कुराहरू भन्दै गर्दाखेरि फागुनको महिनामा भन्ने दोस्रो राशि रहेको छ यहाँ कन्या राशि। कन्या राशि एउटा विचार, शुद्ध विचार र शुद्ध क्रान्ति छर्ने एउटा पावन राशि हो जुन कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूको जीवनमा अरू क्षेत्र के हुन्छ भन्न सक्दिनँ। तपाईँलाई अनावश्यक रूपमा लगाइएका आरोप, अनावश्यक रूपमा तपाईँको जीवनमा भएका घटना, अनावश्यक रूपमा भएका तपाईँका तनावहरू यी भने नासिँदै जानेछन्। तपाईँको प्रगतिदेखि जल्नेहरू जो जति रहेका छन् नि यिनीहरू पनि अब तपाईँको लागि भने विशेष गरेर सकिँदै जानेछन्, शत्रुहरू नाश हुँदै जानेछन् र जीवनमा एउटा उन्नत विचारको एउटा उद्घोष गर्ने शक्ति भने अवश्यमै प्रदान रहनेछ र साथसाथै शत्रु पराजय भएर जीवनमा लाभ र उन्नति प्रदान गर्ने यो पावन समय रहेको छ। कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि अत्यन्त शुभ रहेको छ भन्ने कुराहरू पनि मैले विशेष गरेर तपाईँलाई बताएँ, जुन फागुनको महिनामा अत्यधिक शुभ रहेको छ, अत्यधिक लाभकारी समय रहेको छ जुन यहाँ कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। तपाईँको पनि कन्या राशि हो भने अवश्यमै तपाईँको जीवन समृद्धि बन्दछ, तपाईँको जीवनमा एउटा सुख प्राप्ति हुने गर्दछ र तपाईँको जीवनहरूमा एउटा आनन्दता प्राप्ति हुने गर्दछ र तपाईँको जीवनहरूमा एउटा मङ्गलताको उदय अवश्यमै प्राप्ति हुनेछ यो फागुनको महिनामा एउटा कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। जुन यहाँ तेस्रो राशि यहाँ जुन म यहाँ प्रस्तुत गर्न गइरहेको छु, जुन तेस्रो राशि रहेको छ यहाँ जुन रहेको छ फाल्गुनमा आफ्नो एकदम वर्चस्व बढाउन सक्ने, एकदम व्यक्तिहरूको लोकप्रियतालाई बटुल्न सक्ने र सदैव एउटा विचारमा एउटा क्रान्ति, विचार एउटा धाराहरू लिएर अगाडि बढिरहेको राशि यहाँ रहेको छ वृष राशि। वृष राशिलाई पनि विशेष गरेर यहाँ फागुनको महिना विशेष लाभमन्द रहेको छ, किनभने तपाईँका हरेक अधुरा कामहरू पूर्ण बन्ने योगहरू बनिरहेको छ। यहाँ कार्यमा सिद्धता अनि सफलता भने अवश्य दिलाइरहने गर्दछ, जसले मनको पीडालाई पनि एउटा मेटाउन सक्ने एउटा पावन समय रहेको छ अथवा पावन महिना रहेको छ यो फाल्गुनको महिना। वृष राशिलाई पनि एकदम राम्रो रहेको छ। शुद्ध चेतना हुन्छ, शुद्ध विचार हुन्छ, शुद्ध कर्म हुन्छ, जसले शुद्ध धन प्राप्ति हुने गर्दछ। यो कसैलाई पिर्दैन। आफ्नो जीवनमा अझै प्रगतिमा यो विशेष गरेर सफल बन्दछ भने त्यही धनले व्यवसाय गर्दाखेरि कुनै त्यही पैसाहरूलाई कुनै ठाउँहरूमा राख्दाखेरि त्यसले ठुलो जीवनहरूमा प्रफिट दिने गर्दछ। तपाईँ ठुलो सङ्कटमा परेको व्यक्तिहरूलाई त्यही पैसाले तपाईँलाई सङ्कटबाट निवार्दछ अथवा निवृत्ति दिन्छ भनेर भनिएको छ। र वृष राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर यो फाल्गुनको महिना विशेष पावन रहेको छ, विशेष शुभ रहेको छ भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। जुन अब यहाँ रहेको छ चौथो अनि अन्तिम राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि तपाईँको चारैतिरबाट जय जयकार हुनेछ। तपाईँको काम पूर्ण बन्दैछ, सबैले प्रशंसा तपाईँलाई गर्न सक्नेछन्, तपाईँको मनोबल उच्च बन्दै जानेछ र तपाईँको आत्मबलमा वृद्धि हुनेछ, कन्फिडेन्ट लेभल एकदम बढेर जाने गर्दछ। शिक्षामा, विद्यामा, राजनीतिक क्षेत्रहरूमा भने सक्रिय रूपमा तपाईँ अगाडि बढ्न सकिरहनुहुनेछ, जसको प्रतिफलस्वरूप तपाईँ भने हरेक निराशालाई आशामा बदल्न सक्ने, दुःखलाई सुखमा रूपान्तरण गर्न सक्ने, अविद्यालाई विद्यामा रूपान्तरण गर्न सक्ने, जुन अज्ञानतालाई ज्ञानमा बदल्न सक्ने यो पावन शक्ति भने जो ऊर्जा जुन रहेको छ त्यो ऊर्जा तपाईँमाथि अवश्य प्राप्ति हुने गर्दछ, जसले तपाईँलाई एउटा आनन्द मात्रै होइन, खुसी मात्रै होइन, जीवनहरूमा एउटा सारा जीवनमा भएका दुःखलाई पनि भुल्याएर एउटा सुखसँग एउटा आनन्द बाँड्ने एउटा पावन क्षण अनि पावन महिना पनि रहनेछ मित्र अनि महानुभावहरू। जुन मेष राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि पनि फाल्गुनको महिना विशेष अत्यधिक शुभ रहेको छ। कुम्भ राशिमा सूर्यको गोचर, किनकि शनिको राशिमा सूर्य जाँदै गर्दा सूर्य अन्धकार राशि, सूर्य भनेको अथवा शनि भनेको अन्धकार, शनि भनेको अज्ञानता, शनि भनेको दुर्बुद्धिलाई अब चिरेर अब ज्ञान, ऊर्जा, उमङ्ग र नयाँ क्रान्ति र नयाँ विचार परिवर्तन गर्ने राशि हो। किनकि फाल्गुनको महिनादेखि तपाईँले विचार गर्नुभएको छ एउटा कुरा, जसरी यो प्रकृतिमा देख्नुभएको छ होला नि, अन्धकार उज्यालोमा रूपान्तरित हुन्छ भन्दा जीवनका जतिसुकै गल्ती छन्, जतिसुकै गल्ती गरिएका छन्, ती गल्तीहरूलाई अब यहाँबाट प्रायश्चित्त गर्ने समय हो। प्रकृतिले त एउटा प्रायश्चित्त गर्दछ भने हरेक व्यक्तिका शरीरमा भएका रोमहरू जुन परिवर्तन अथवा चेन्ज हुन्छन्, जसरी फेर्दछन्, रुखहरूले पनि पातहरू फेर्दछन् भने जस्तै गरेर त्यो तपाईँको जीवनमा पनि एउटा यो अज्ञानता, यो वर्षभरि गरिएका यी पापहरूलाई प्रायश्चित्त होस् र जीवनमा एउटा ऊ नयाँ धर्मको ध्वजलाई उजागर गर्न सकौँ भन्ने उद्देश्यले भने यो पावन महिना यानि फाल्गुनको महिना यी चार राशि भएका व्यक्तिलाई विशेष गरेर पावन बन्नेछ भन्दै आजको विशेष प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।